Welcome to Bulb Entertainment.
Nepal आइडलको कतारमा हुने ग्रान्ड फिनालेमा सहभागी हुन कतार उड्न लागेका नेपाल आइडलका टिमलाई बिदाई गरेको छन्। बिदाई कार्यक्रममा नेपाल आइडलका उत्कृष्ट 3 प्रतिस्पर्धी निशान भट्टराई, बुद्ध लामा, प्रताप दाससहित अन्तिम 12 प्रतिस्पर्धी सहभागी थिए। सेप्टेम्बर 22 मा हुने नेपाल आइडलको ग्रान्ड फिनालेमा बुद्ध, निशान र प्रतापसहित सागर आले, सुरज थापा, सुजाता पाण्डे, सन्ध्या जोशी, उत्सन श्रेष्ठ, प्रमिला राई, राहुल विश्वास, मेनुका पौडेल, केन्जल मेयर श्रेष्ठ कतार जाँदैछन्। बिदाई कार्यक्रममा बोल्दै अन्तिम प्रतिस्पर्धी निशान, बुद्ध र प्रतापले नेपाल आइडलको अन्तिम प्रतिस्पर्धाको लागि कतार उड्न लाग्दा उत्साहित भएको प्रतिक्रिया दिए। बिदाई कार्यक्रममा एपी वान टेलिभिजनका निर्देशक लक्ष्मी पौडेल पनि उपस्थित भएका थिए। विश्वमा रहेका लाखौं नेपाली नेपाल आइडलको शान र मान कसले पाउने हो भन्ने प्रतीक्षामा छन्। सेप्टेम्बर 22 मा कतारमा हुने अन्तिम प्रतिस्पर्धाबाट विजेताको घोषणा हुँदैछ। आइडलको फाइनलमा पुगेका प्रताप, निशान र बुद्धले खाली हात फर्कनु पर्दैन। तेस्रो स्थानमा पर्ने प्रतियोगीले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। दोस्रो हुनेलाई 15 लाख रुपैयाँ पुरस्कार छ भने विजेताले 20 लाख रुपैयाँ, महेन्द्र क्युबी 100 गाडी र 15 लाख रुपैयाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गर्नेछन्। अरू पनि यस्तै भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।